Hello guys, welcome to Kurumbang vlog. फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो जोएल घर जोएल होम्सबाट स्वागत गर्दैछु र हाम्रो साथमा हुनुहुन्छ हाम्रो
जय मसीह।
र डेभिड खवासहरू। आज हामी इलाम जाँदैछौँ। इलाम हाम्रो सुट रहेको छ। सो आज चाहिँ इलामको भ्यूहरू म तपाईँलाई देखाउने छु र अहिलेलाई चाहिँ हामी कफी पिउनलाई गइरहेको छौँ। कफी चाहिँ यहाँ हाम्रो फ्रेन्च प्रेस पनि भइसकेको छ। अनि हिजोको हामीले एउटा सानो सर्ट हामीले गर्नु बिर्सेको थियौँ, त्यसको लागि चाहिँ अहिले हामी जाँदैछौँ। ल गाइस, यहाँ अलिकति हल्ला भइरहेछ।
अब रोड बनाउँदैछ कि त्यो विदेशीहरू अहिले लिएर गएको खपै गाडी हेर केटाहरूलाई खेल्नु लगाएर निकालेको त्यहाँ।
ए हजुर, ए
मलाई त विदेशीलाई भाँडा मलाएर गाडी खेलाएर धान रोपाएर जो गराउनु।
होइन, नेपाल आएको उनीहरूले एक्सपिरियन्स त गर्नु पऱ्यो नि त होइन?
हो नि, हो नि, पुरै यहाँनिर त त्यो धान रोप्ने ओर्ने त्योहरू सबै उनीहरूले नै गर्छ नि।
भाँडा मल्ने विदेशी।
उताको जस्तै लाइफ भयो भने त के मजा भयो त।
हजुर, हो त, उतैको जस्तो मात्रै जिउने त रमाइलो भएन नि।
ल साथी हो, अहिले चाहिँ हामी हिजोको हाम्रो छुटेको सुट, छुटेको जुन सिन थियो त्यो खिच्नलाई जाँदैछौँ।
उनीहरू नाइ भन्दैन है गुरुबा।
र म चाहिँ पहिलोचोटि आज हाम्रो पास्टर जोएल दाईको गाडीमा चढिरहेको छु। एकदमै खुसी लागिरहेछ। यस एउटा सपना थियो यो गाडीमा चढ्ने, आज पुरा भयो। ल साथी हो, अहिले हामी यो एकदम डम्पिङ साइटमा छौँ। डम्पिङ साइटमा हामी यहाँ आजको यहाँ सुटहरू गरिरहेछौँ। यहाँ बिहाइन्ड the scene एकदम रमाइलो भइरहेछ। त्यो चाहिँ मेरो रिल्सहरूमा तपाईँले देख्न सक्नुहुन्छ है त। मलाई चाहिँ इन्स्टामा, फेसबुकमा र युट्युबको सर्ट्सहरूमा पनि आउँछ।
भयो हौ।
सो त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो भइरहेछ। ल ल ल, प्याकअप। ल अब हाम्रो यहाँ भाइले चाहिँ उसको प्यारो टी सर्ट फटाउँदैछ। ल 1 2 3 क्यामेरा रोलिङ एक्सन। अझै अझै, हाफ प्यान्ट पनि फटाइदियो।
त्यो हाफ प्यान्ट पनि फटाउ।
खै हाफ प्यान्ट हामी सबै मिलेर फटाइदिउँ त। ल कस्तो भयो तिमीलाई भन त?
दामी हो।
दामी भयो हो, रमाइलो हो।
हजुर। हजुर।
ल हाम्रो चाहिँ के भाइले एकदमै राम्रो काम गर्नुभएको छ।
हाम्रो चाहिँ के भाइ
ल धेरै धेरै धन्यवाद। ल के छ तिम्रो, कस्तो भयो?
राम्रो।
जेके जेके यहाँ छ, जेके जेके
राम्रो भयो?
होइन, नराम्रो।
जेके।
नराम्रो हो? स्कुलमा साथीहरूलाई नदेखाउने?
किन हौ? किन भन न, यो भेष लगाउनु लगाएर होइन, ऊ एक्साइटेड एक्साइटेड, तर यो भेष लगाउनु लगाएर मात्रै उसलाई नराम्रो लागेको यो भिडियो।
ल
अर्को राम्रो लगाएको भए उसलाई राम्रो लाग्थ्यो यो, होइन?
ल गाइस, अब हामी इलामतिर जान्छौँ। एकछिन यता हाम्रो पास्टर जोएलको घरमा सुटहरू गरेर हामी इलाम जान्छौँ। अहिले चाहिँ म बिर्तामोडको यो के गाउँ भन्छ यसलाई, जस बिर्तामोडको यो एउटा ठाउँमा छु। अनि यता पर चाहिँ बुट्टाबारी, अनि यो चाहिँ बिर्तामोडमा छ। ल गाइस, अब हामी यहाँबाट निस्किन्छौँ। आजको सुट रमाइलो भयो। ल हाम्रो बाबुले एकदमै राम्रो एक्ट गर्नुभएको छ, एकदमै ट्यालेन्टेड बच्चा। एकदमै धेरै धेरै thank you बाबुलाई। गुरुबा तपाईँ अलिकति यता बस्नुहोस् त।
यतिकोमा
ल बस, त्यो त्यतिको भयो भनेपछि त्यो यो सोफालाई अलिकति यतै पुरै पुरै यता ड्र्याग गरिदिनुहोस् न। टाउको हल्लाउनु। ल रेडी? हाई गाइज, अहिले चाहिँ म इलाम जाँदैछु र म लगायत हाम्रो टोलीहरू, यहाँ हाम्रो सरहरू हुनुहुन्छ, यहाँ हाम्रो गुरुजीहरू हुनुहुन्छ, उहाँहरू हामी सबैजना मिलेर यतिखेर हामी इलाम जाँदैछौँ। अहिले चाहिँ तपाईँको 3:15, ओ सरी 4:15 भइसकेको छ।
ए बङ्गरा त्यस्तो बङ्गराभित्र
ल गाइज, अब हामी गाडीमा रमाइलो गर्दै गर्दै जान्छौँ। म अहिले यस्तो ठाउँमा छु जुन ठाउँमा चाहिँ एउटा त्यो झापाको कुकुर एकदम फेमस भएको थियो।
भित्रबाट गर्नु सक्दैन रहेछ, आँगाहरू सक्दैन रहेछ।
त्यो कुकुर अहिले भेटिहाल्यो भने म तपाईँहरूलाई यहाँ भिडियो मार्फत पनि म देखाउने छु है गाइज।
त्यही ठुलै पो
ल डेभिड सर, कस्तो भइरहेछ
एकदम राम्रो भइरहेछ, तर हल्का गलिएको छ।
अलिक रिस आउँछ
है?
त्यो र त्यो कुदा कुदै आउनु लाग्थ्यो।
ल गाइज, हामी अहिले म घर गएर लुगा फेरेर अहिले हामी बिर्तामोडबाट निस्क्यौँ।
अब अस्ति मैले मेरो गाडी राम्रै कुदिरहेको गाडी हो, उहाँ होटलमा लगेर दिनभरि राखेँ मेरो मिटिङ थियो यता
अब हामी 4:30 भइसकेको छ गाइज। अब let's see, आज हामी सुट गर्दैनौँ होला होइन, बाटोमा नगरौँ है, डाइरेक्ट जाउँ।
त्यसले गर्छु भोलि लाइन राखेको ठाउँमा सर्ट भएछ।
अनि अब हामी जान्छौँ।
अनि अस्ति त्यो करणलाई लग्यो अरे, हेरिदेऊ त भनेको सानो यहाँभित्र कुनै के यसो गरियो अनि त्यो।
यो गीत चाँडै आउँदैछ, तपाईँहरूले ब्याकग्राउन्डमा सुन्नुभएको। गाइज अहिले चाहिँ हामी चारली पुग्न लाग्यौँ।
अनि अहिले भर्खर तपाईँहरूले महेन्द्र हाइवे देख्नुभयो।
पैसाकै हिसाबमा त तपाईँलाई यो 14-10,000को
सो यो चाहिँ महेन्द्र हाइवे चाहिँ एसियन हाइवेमा गाभ्न लागेको कारणले एसियन हाइवेको के चाहिँ 6 लेन भएको कारणले चाहिँ अहिले एकदमै पूर्वमा चाहिँ बृहत तरिकाले यो कुराहरू बढिरहेको छ।
त्यही त उहाँले यसरी भन्नुभयो कि अब अरूलाई त हामी 18 दिन्छौँ, तपाईँले 16 दिनुहोस् न।
ल गाइज, अहिले हामी अब चारली पुग्यौँ। चारलीदेखि हामी नर्थ जानुपर्छ इलामको लागि चाहिँ। ल गाइज, अहिले हामी इलामबाट, ए सरी चारलीबाट नर्थ लाग्यो। अब हामी चाहिँ इलामतर्फ हामी गइरहेका छौँ। हामी चाहिँ चारलीबाट फिकल चाहिँ 39 किलोमिटर्स रहेछ।
भइहाल्छ।
सो हामीलाई एराउन्ड 2 घन्टा लाग्छ होला है,
अब दाइ 1.5 घन्टा लाग्छ।
लाग्ला 1.5 घन्टा 2 घन्टा
1.5 घन्टा लाग्छ। हामी चाहिँ पहिलो उकालो चढ्यौँ। अब हामी बिर्तामोड, ए सरी झापा र इलामको बोर्डरमा हामी पुग्न लागेका छौँ।
यस्तो बिजोग भइरहेछ भन्दै
यो चाहिँ हामी झापा र सरी झापा र इलामको बोर्डरमा आइसक्यौँ गाइस।
भनाइमै मैले बुझिसकेँ
अब हामी अहिले चाहिँ इलाम प्रवेश गरेका छौँ र इलाम प्रवेश गर्ने बित्तिकै चिसो हावा हाम्रो बिचमा सरर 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 आइरहेछ।
अब
ल गाइस, अहिले चाहिँ मैले टाउको बाहिर निकाल्नु परेको छ किनकि यहाँ गीतहरू बजिरहेछ। Look at the view guys, the sunset. ल गाइस, अहिले हामी कुटी डाँडा आइपुग्यौँ। भर्खरै देख्नुभयो होला कुटी डाँडाको दृश्य, कति देख्नुभयो भएन। अब हामी कुटी डाँडा पछाडि हामी फिकल, ए कुटी डाँडा पछाडि हर्कटे, हर्कटे पछाडि कन्याम, अनि हामी फिकल हामी आउनु लाग्यौँ। आजको हाम्रो फाइनल डेस्टिनेसन चाहिँ फिकल रहेको छ गाइस। मौसम चिसो चिसो छ, एकदम रमाइलो फ्रेस फ्रेस हावा आइरहेछ। सायद हामी यहाँ कतै एकदमै कफी खानलाई हामीलाई अगुवाई भइरहेछ, कहीँनिर हामी कफी खानलाई हामी रोकिन्छौँ होला। ल गाइस, अहिले हामी हर्कटे आइपुगेका छौँ। एकदमै चिसो चिसो हुस्सु हुस्सु लागिरहेछ guys. Look at the view. ल गाइस, तपाईँहरूले देख्नुभयो होला हुस्से।
100 लागेको
सो तपाईँहरूलाई हुस्सेको अनुभव गर्नु छ भने तपाईँहरू इलाम आउनु सक्नुहुन्छ। सो हर्कटे कन्याम प्रायः जसो एकदम हुस्सु लागिरहेको हुन्छ।
ज्याकेट चाहियो।
तल मधेसतिर तराईतिर एकदमै घाम लागे तापनि यहाँ चाहिँ एकदमै हुस्सु लाग्छ गाइस। हेर्नु होला, एकदमै हामी तलदेखि गर्मी भएर यस्तो टी सर्टमा आयौँ, तर यहाँ आउँदाखेरि चाहिँ यहाँ हेर्नु हुस्सु लागेर के लागेर एकदमै अँध्यारो भइरहेछ।
तर लेक त माथि तल भइरहेको छ, लेक यता मात्रै यो त परेन
ल गाइज, अहिले चाहिँ हामी बोल्दा बोल्दै हामी कन्याम पनि आइपुग्यौँ है। ल यो चाहिँ कन्यामको स्टार्टिङ प्लेस। ल यहाँ चाहिँ स्काई वक समथिङ के छ, उहाँ पर चाहिँ त्यो ग्लासको स्काई वकमा छ।
भोलि यो घेडामा तान्नु एक मिनट, भोलि यो तान्नु यहाँ
ल हामी कन्याममा स्टार्ट भयौँ।
त्यति धेरै त छैन, अलिकति मात्रै होला है।
यतापट्टि चाहिँ चिया बगान
दामी छ।
यहाँ ऊ मेला लागेछ,
यहाँ भनेको मेला लागिरहेको अवस्था रहेछ। कन्याम मेन बजार। आशिष यहीँ छ होइन?
ट्रली सर्ट होला सायद।
ल अहिले भर्खर त्यहाँ कन्याम लेखेको देख्नुभयो।
राति साह्रो मजा देख्दो रहेछ यो ठाउँहरू।
अब हामी ठ्याक्क कन्याम चाहिँ अब चाहिँ इन्ट्री भयो है, कन्यामको मेन बजार गाइस।
चिया खाने हो सरमा?
अब खुवाउनुहुन्छ नि त। ल एउटा खुसीको कुरा, केटाहरूले यहाँ केही खुवाउनु लागेका छन्। ल अब यहाँ कफी खाने गाइस। ल गाइस, we are at सुन्दर नगरी इलाम। इलामको हामी कन्याममा आइपुगेका छौँ। चिसो छ तर हामी ज्याकेट लाउँदैनौँ किनभने यो चिसो हामी खानलाई हामी आएको हो। अहिले चाहिँ हामी 100 पिस क्याफे होला यो रेस्टुरेन्ट रहेछ। तपाईँहरू पूर्व आउनुहुन्छ भने चाहिँ कन्याम चाहिँ प्लिज निस्केर जानु होला। हुन त त्यस्तो त्यो फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ, धेरै एक्सपेक्ट पनि नगर्नु, तर नेचुरल ब्युटी चाहिँ एक्सपेक्ट गर्नु, किनकि कन्याम पनि पहिला जस्तै चाहिँ सफा छैन, एकदमै पोल्युसन अनि एकदमै मैला छ। तर चिया बगानहरू होइन एकदमै रमाइलो रमाइलो यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यस्तो सिनहरू छ गाइस। ल अब हामी एकछिन यहाँ खाजा सर्ट ब्रेक कफीहरू पिउँछौँ, त्यस पछाडि हामी निस्किन्छौँ। के गनाइरहेछ भनेको त पब्लिक टोइलेट यहीँ रहेछ, त्यही भएर गनाइरहेछ।
यहाँबाट पनि हामी त कुखुरा पनि छोपेर
ल guys, look at the view. मेरो पछाडि एकदमै राम्रो भ्यू छ। सो यहाँ मजाको होटल बनिसकेको छ, रेस्टुरेन्ट। ल हामीले केही खाजाहरू अर्डर गरेका छौँ, अब हामी खान्छौँ अनि यो भ्यूलाई हेर्दै हामी रमाइलो गर्नेछौँ गाइस। ल guys, finally the wait is over. हाम्रो खाजा आएको छ। उहाँहरूको चाहिँ अघि नै आएको हो।
ढुक्क खानु सर।
उहाँले चाहिँ फाक्सा खानुहुन्न रहेछ, तर उहाँलाई झुक्क्याएर दिँदा चाहिँ खानुहुने रहेछ।
कस्तो कस्तो हुँदैन।
ल गाइस, हामी खाजासाजा खाएर अहिले हामी कन्याम क्रस गर्दैछौँ, फिकलतिर हामी लाग्दैछौँ।
फर्मेन्ट
कन्याममा घोडा सवारी। मेन कन्यामको लाइक तपाईँको टुरिज्म एरिया चाहिँ यो एरिया है। यो चाहिँ कन्यामको ग्रेट वाल अफ कन्याम। अनि उयो चाहिँ लभ डाँडा हो। तपाईँहरूको लभ परेको छैन भने चाहिँ त्यो डाँडामा एकचोटि आउनुहोस्, लभ त कन्फर्म पर्छ, तर केसँग पर्छ त्यो चाहिँ थाहा भएन।
अब
ल धन्यवाद गुरुबा। ल कन्यामको यो आइटम पनि पाइयो। ल गाइज, अहिले हर्कटे हामी लाग्छौँ, ए सरी के अरे फिकल। अनि फिकल पुगेर हामी यो भ्लगलाई फेरि पनि कन्टिन्यू गर्नेछौँ। र साथी हो, अहिले हामी हर्कटे आइपुगेका छौँ। हर्कटे मेरो साथीको घर हो। ऊ अस्ट्रेलियाबाट आएको छ, तर उसले मलाई भेटेन, तर पनि केही छैन, नभेट तिमी मलाई। ल अब हामी चाहिँ फिकल आइपुग्यौँ। अब हाम्रो यहाँ नजिकै होटल रहेछ। हामी त चर्चमा बस्ने होला भनेर सोचिरहेको थियौँ, तर होटल अरे। सिमोट एकदमै धनी छ, सिमोट प्रडक्सन, रिच प्रडक्सन। गाडी रिजर्भ गरेर होटलमा आइँदैछ। प्रडक्सन म्यानेजर वहीँ हुनुहुन्छ। अहिले हामी लगभग कति बज्यो, 6:25मा आइपुग्यौँ, भनेपछि लगभग 2 घन्टा, 2.5 घन्टा कति लाग्यो।
बसन्ती रोड होला होइन? त्यही होला ओह्रालो भनेपछि त समेर चाहिँ हामी प्रहरी बिटमा छौँ।
ल त guys, finally we are here at Fikkal बजार। यहाँ देख्न सक्नुहुन्छ फिकल बजारको भ्यू, चन्द्रमा चट्ट यहाँ हेर्नु होला, 160 डिग्री अफ फिकल बजार। सो अघि हामी चाहिँ यो बाटो भएर आएको हो। अनि तपाईँहरू इलाम बजार जानुहुन्छ, पाँचथर जानुहुन्छ भने चाहिँ यहाँदेखि यस्तरी जान्छ है। अनि तपाईँहरू पशुपति नगर भन्ने छ, सो त्यो चाहिँ इलामको बोर्डर। पशुपति नगर जानु छ भने चाहिँ तपाईँहरू झापाको बाटो यहाँ आएर यस्तरी घुमेर यहाँ तल जानुपर्छ। सो त्यहाँ तल चाहिँ हामी सायद भोलि हामी जान्छौँ। सो म तपाईँहरूलाई त्यहाँ बाटो देखाउने नै छु, जुन चाहिँ तपाईँको उता इन्डियाको मिरिक दार्जिलिङ कताको बोर्डर पनि अरे भनेर भन्छन्। ल गाइस, आज हामी कुन होटलमा बस्दैछौँ भने हामी यो होटलमा बस्दैछौँ। ल अब सायद आज हाम्रो केही सुट छैन हो। यहाँ हेर्नु हावाले क्या मजाले देखिँदैन होला, तर यहाँनिर चाहिँ एकदमै मजाको यो हावाले मजाले उडाइरहेको छ। सो फिकल चाहिँ आज म पहिलोचोटि, मेरो लाइफको पहिलोचोटि सायद फिकलमा म बस्दैछु। सायद भन्दा पनि जहाँसम्म मलाई याद छ सायद म पहिलोचोटि नै फिकल बजार पहिलोचोटि बस्दैछु। सो एकदम एक्साइटेड छु गाइस। हामी एकछिन घुम्न पनि निस्किन्छौँ होला। साथी हो, अहिले चाहिँ हामी होटलको कक्षाभित्र छौँ। एकदमै मजाको भ्यू यहाँ देखिन्छ। पशुपति नगर जाने बाटो चाहिँ यिनीहरू नै है। यहाँ यो तल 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 भएर जान्छ। अनि सायद उता पर यो एरिया होला सायद पशुपति। यो होटलको भ्यू चाहिँ यस्तो रहेको छ। अहिले भर्खर चाहिँ म यहाँ बाहिर थिएँ। अब अनि म र हाम्रो जोएल दाई, पास्टर जोएल बस्ने ठाउँ चाहिँ फेरि यता रहेको छ, यहाँ रहेको छ। हाम्रो चाहिँ अलिकति त्यस्तो बरन्डाहरू रहेन रहेछ। ठिकै ठिकै छ रुमहरू।
हाम्रो दाइको चाहिँ धेरै गुनासो रहेछ।
होटलवालाहरूसँग चाहिँ तपाईँ जति पनि होटलवालाहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ आफ्नो होटलको बेडसिटहरूदेखि लिएर होइन, यो सिरानीको कभरदेखि लिएर यो सिराको खोलहरू सबै एकदमै पैसा लिए पछाडि चाहिँ प्रत्येक गेस्ट चेन्ज हुनु साथै यो पनि एकदमै चेन्ज गरिदिनु हुँदा चाहिँ एकदमै है फेरि बस्न आउने मान्छेहरूलाई सहज हुन्छ भन्ने उहाँको गुनासो होइन।
पैसा लिए पछाडि
र भोलिको लागि हामी चाहिँ यहाँनिर स्क्रिप्टमा अलिकति घरथप बनाउँदैछौँ। अनि उहाँ हाम्रो एक्टर हुनुहुन्छ, उहाँ पनि हाम्रो एउटा क्यारेक्टर हुनुहुन्छ। अनि मेन रोलमा हाम्रो गुरुबा, हाम्रो प्रोडक्सन म्यानेजर, हाम्रो एसिस्ट हुनुहुन्छ उहाँ पनि है। र भोलिको लागि हामी एकदमै एक्साइटेड, मच एक्साइटेड है, किनभने नयाँ ठाउँ छ, नयाँ ठाउँ, नयाँ मानिसहरू। मेन गरी चाहिँ मलाई समीर दाईको एक्ट हेर्नु मन छ क्या, समीर दाईले गर्नुभएको।
ल guys, thank you for watching. अब हामी एकछिन बाहिर निस्किन्छौँ, रमाइलो गर्छौँ अनि हाम्रो भोलिको लागि हामी प्लानिङ्सहरू गर्छौँ। सो धेरै धेरै धन्यवाद हेरिदिनु भयो र भोलि एउटा नयाँ भिडियोको साथमा म आउने नै छु। तबसम्मलाई सबैजनाले आफ्नो ख्याल गर्नुहोला, वास्ता गर्नुहोला भन्दै यो भिडियोलाई लाइक गर्नुहोला अनि प्लिज कमेन्ट पनि गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै see you on next vlog. Bye bye.